नमस्कार, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म जीवन खड्का। आजको विषय हिजोको संसदमा भएको हङ्गामाको विषय, हिंसा शब्द। नेकपा एमालेका सचिव योगेश भट्टराईले हिंसा भन्ने शब्द प्रयोग गरिसकेपछि त्यहाँ हङ्गामा भयो। माओवादीका नेताहरूले आपत्ति जनाए, संसदको रेकर्डबाट हटाउनुपर्छ भने सभामुखले छानबिन गर्नको लागि निर्देशन दिनुभएको छ। यो 10 वर्षे माओवादीले भन्छ जनयुद्ध, अन्य दलहरूले भन्छन् त्यसले चाहिँ देशलाई बर्बादीको दिशातर्फ लग्यो। अहिले दुईवटा दलको एउटै स्वर सुनिएको छ, विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेको। नेपाली कङ्ग्रेसले आफ्नो प्रतिवेदन बनाउँदै महासमिति बैठकदेखि नै केन्द्रीय कमिटी बैठकमै लिएर गयो। पूर्णबहादुर खड्काले भन्नुभयो कि माओवादीको त्यो 10 वर्षको अवधि जुन द्वन्द्व थियो त्यसले देशलाई निकै पछाडि धकेलिदियो। उहाँहरूले नीतिगत रूपमै त्यो स्पष्ट रूपमा लिएर जाने तयारीमा हुनुहुन्छ भने यता नेकपा एमाले पनि आफ्नो आवाज त्यसै गरी राखिरहेको छ, तर माओवादी केन्द्र त्यो जनयुद्ध थियो त्यसैले परिवर्तन ल्याएको हो भनेर भनिरहेको छ। द्वन्द्व चलिरहेको छ। अब यो बीचमा त्यो अवधिको लागि लिएर यो हिंसा नै थियो अथवा के थियो, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद नेकपा एमालेका ज्वाला कुमारी शाह, यहाँलाई हार्दिक स्वागत छ।
हस् त, धन्यवाद।
तपाईँ हिजो माओवादी पृष्ठभूमिबाट राजनीति गरेर आउनुभएको, अहिले एमालेमा हुनुहुन्छ। अब तपाईँलाई सोद्धा अलि बढी सान्दर्भिक हुन्छ, त्यो 10 वर्ष हिंसा नै थियो अथवा हिंसा थिएन, माओवादीले प्रोटेक्ट गरे जस्तो जनयुद्ध थियो?
पहिलो कुरो त कस्तो थियो भने अब आन्दोलनको हिसाबले अब जुन खालको उद्देश्यको साथ अब माओवादीले आन्दोलन हाँकेको थियो र उद्देश्य अनुसार अब मलाई लाग्छ कि त्यो हिंसा एउटा शब्दको हिसाबले हिंसा शब्द देखिन्छ। यसो गर्दाखेरि अब राज्यको तर्फबाट पनि दमन भयो र त्यसपछि अब माओवादी पार्टीको तर्फबाट जुन खालको एउटा विद्रोह चल्यो त्यो विद्रोहले के देखाउँछ भने त्यो शब्द चाहिँ जुन हिसाबले शब्दको हिसाबले शब्दमा आउँछन्। र मैले भनेअनुसार हाम्रो जुन बेला हामी माओवादी पार्टीमा थिए, माओवादी पार्टीको हिसाबले जुन उद्देश्यको साथ आम जनताहरूको चाहना भरोसालाई पुरा गर्ने हिसाबले हामी लागेको थियो। तर मलाई लाग्छ यो समीक्षाको विषय पनि बन्नुपर्छ। त्यो माओवादी पार्टीले यो समीक्षाको विषय बनाउनुपर्छ र माओवादी पार्टीले जुन खालको उद्देश्यको साथ त्यतिखेर लागेको थियो र त्यो उद्देश्य पुरा नगर्दाखेरि सायद अहिले एउटा राख्ने ठाउँ पनि पाएको अवस्था छ मैले बुझेअनुसार। यदि उद्देश्य पुरा गरेको भए जुन जनताको चाहना भरोसा यदि त्यतिखेर माओवादीले जुन स्पिडमा गएको थियो त्यो स्पिडलाई निरन्तरता हाँकेको भए सायद यो अवस्था आउँदैन थियो भने मेरो एउटा व्यक्तिगत बुझाइ छ।
अहिले जुन डिबेट चलेको छ नि, विशेष गरी नेपाली कङ्ग्रेसमा पनि, नेकपा एमाले भित्र पनि र माओवादी आफ्नो छुट्टै अवधारणा जनयुद्ध थियो भनेर हेरिरहेको छ। दुईवटा दलहरूले त्यही कारणले देश पछाडि धकेलियो, देशको विकास भएन, त्यसले चाहिँ निकै पछाडि पुर्यायो भन्ने आशय व्यक्त हिजो योगेशजीले नै गर्नुभयो, त्यो सत्य हो?
अब सत्य त सत्यको हिसाबले अहिले जुन खालको अहिले देखा परिरहेछ नि जुन समस्याहरू जुन देशमा एउटा हरेक चिजबाट एउटा सङ्कट पैदा भएको जस्तो, साँच्चीकै माओवादी आन्दोलन हाँकेरै यो समस्या आएको जस्तो एउटा उत्पन्न भएको जस्तो र सबैलाई एउटा मनमा त्यो खालको एउटा आभास भएको जस्तो देखिरहेछ नि। र केही पूर्ति नहुँदाखेरि जनताहरूको लागि होइन, एउटा सिङ्गो आफ्नो प्रचण्डजी आफ्नो परिवारको लागि रहेछ र जुन खालको एउटा गरिबका छोराछोरीहरू मरे नि होइन, युद्धमा हाम फाले होइन, आखिर देशकै लागि हाम फाल्दा पनि त अहिले हेरिँदाखेरि त प्रचण्डजी आफ्नै परिवारको लागि रहेछ, व्यक्तिगत परिवारको लागि रहेछ, सबै परिवारलाई संरक्षण गर्नको लागि रहेछ भने जुन खालको यो अहिले जुन खालको देखा परेको छ, मलाई लाग्छ कि माओवादी म त के भन्छु भने त्यतिखेर मैले नेकपा पार्टी हुँदै मैले त्यो खालको मलाई किनकि म पनि अब 10 वर्षे युद्धमा म पनि सामेल भएको हिसाबले सङ्गठनिक हिसाबले हेरिराख्दाखेरि पनि स्थिति जुन बेलासम्म राम्रो थियो नि नेकपा पार्टी बन्नुन्जेलसम्म, अब नेकपा पार्टी भएपछि अब अझ अझ मजबुत भएर अगाडि बढ्छ र नेकपा पार्टीसम्म नै आएर माओवादी पार्टी विलय भएको भने त्यो विलय भएकै कारणले म आज एमाले पार्टी र त्यसमा पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई रोज्न पुग्यो।
भनेपछि त्यो 10 वर्षे जुन तपाईँ पनि लड्नु भएको द्वन्द्व थियो त्यो गलत थियो भन्ने निष्कर्षमा तपाईँ पनि पुग्नु भयो त?
गलत अब निष्कर्ष यदि गलत नठहरिएको भए त म सायद त्यो ठाउँमा आउँदैन थिएँ नि त। किन आउँदैन थियो भने जुन रफ्तारमा मैले अघि पनि भनिसकेँ, जुन एउटा शिक्षा, स्वास्थ्य, रोजगारी हाम्रो चाहना के थियो भने हामी अब एउटा ज्यानकै बाजी लगाएर हिँडिरहेछौँ, एउटा युद्धमा हामी हाम फालेका छौँ, एउटा ज्यानकै बाजी लगाएका छौँ, हाम्रो कुन बेला मर्ने बाँच्ने पनि केही ठेकान थिएन, कुन बेला मरौला, कुन बेला ढलौला, कुन बेला शरीर ढल्छ भने हाम्रो कुनै उ थिएन।
पल पलमा हामी मरेर पनि बाँचेर आएको अवस्था, यो अवस्थामा झनै बरु हामी त्यतिखेर शहीद भएन, धेरै शहीदहरूको बालबच्चाहरू अहिले पनि हामीले हेर्न सकिरहेको अवस्था छैन। जुन खालको ठुल्ठुलो हेर्ने अवस्था केही नेताहरूमा देखियो, जसमा प्रचण्डजीमै आफै देखियो र त्यो अवस्था देखेपछि अब माओवादी पार्टीले अब यो जुन खालको टुहरा बनायो देशलाई र देशलाई एउटा अनिर्णयको बन्दी बनायो र आम जनतालाई एउटा टुहराको आभास दिलायो। कसले दिलायो? प्रचण्डजीले दिलाए। प्रचण्डजीको कारणले तपाईँलाई लाग्न सक्छ माओवादीभित्रैका होनहार नेताहरू पनि त आज एमाले पार्टी रोज्न पुगेको कारण त्यही होला नि। त्यसले गर्दाखेरि मलाई लाग्छ माओवादी पार्टी भित्र जुन खालको एउटा अन्तरसङ्घर्ष आफैमा छ, एकरूपता आफैले बनाउन नसकेको प्रचण्डजी र आफै परिवारलाई एउटा संरक्षण गरेर बलियो आधार बनाएको परिवार अरू केही छैन। उहाँको आसेपासे भन्दाखेरि पनि कार्यकर्तालाई हेर्नुभन्दा पनि वरिपरिको परिवारमुखी भएको कारणले सायद आम कार्यकर्तामा विचलन ल्याएको कारण र आम जनमुक्ति सेनाका जो सेनामा लागेका हाम्रा भाइहरू थियो, युवा भाइहरू थियो, बहिनीहरू थियो, त्यो एकदम ऊ भएर के विचलन भएर विदेश्नु परेको अवस्था। कोही विदेशमा छन्, काम गरेर छन्, भारी बोकेर काम गरेर छन्, साउदी अरबमा हेर्न सक्नुहुन्छ, कतारमा छन्। यस्तो अवस्था, दर्दनाक अवस्था अहिले पनि देखिरहेको छु कि त्यतिखेरको हाम्रा भाइ बहिनीहरू अहिले पनि बाहिर छन् र कोही अझ पनि आँखा, कोही आँखाले राम्रोसँग जो गिर्नेटले त्यो ऊ लाग्दाखेरि त्यसको छराहरू लाग्दाखेरि अझ पनि अन्न ऊ छ, आँखाको जो देख्न नसक्ने अवस्था, जो राम्रो मान्छे पनि आँखा बिग्रेको अवस्था, हात खुट्टा बिग्रेको अवस्था, घर विहीन भएको अवस्था, कसैको काख रेतिएको अवस्था, कसैको सिन्दुर पुसिएको अवस्था, यो अवस्थाबाट हामीले हेर्ने हो भने मलाई लाग्छ कि हामी बेकारमा गरियो माओवादीमा, हामी बेकारमा बेकारकै मलाई मेरो व्यक्तिगत बुझाइबाट म
त्यो जनयुद्ध बेकारकै थियो भन्ने त्यो चाहिँ अब एक चरणमा त्यो जनयुद्ध भयो, 12 बुँदे दिल्ली सम्झौता भयो, बृहत शान्ति सम्झौता भयो 63 मङ्सिर 5मा। त्यस यता आइसकेपछि एउटा प्रक्रियागत रूपमा अगाडि बढे, संविधान बनाए। अब फेरि पछाडि फर्किएर तिमीहरूले नै देश बर्बाद बनाएको हो भनेर प्रचण्डजीको पार्टी कमजोर भएर अब ठुङ्न थाल्या हो।
होइन, यो गलत हो सरासर तपाईँको त्यो बुझाइअनुसार हो। मलाई के लाग्छ भने त्यतिखेर प्रचण्डजी सरकारमा हुँदा हामी प्रतिपक्षमा थियो, एमाले पार्टी सिंहको पार्टी प्रतिपक्षमा थियो नि। प्रतिपक्षमा हुँदा हामी त काम गर्न दिने वातावरण बनाएको थियो, सहयोग गरेकै थिए। हामी पुरै गाली गलौज तरिकाले होइन, बाहिर पुरै छाडापन तरिकाले युवाहरूलाई उचालिदिने, पछारिदिने होइन, आफै फेरि युवाहरूलाई उचाल्ने र आफै फेरि हरेक चिजबाट पनि वञ्चित गराउने खालको जुन खालको नियत अहिले जुन खालको अराजकको सीमा देखिरहेको छु नि, प्रचण्डजीमै देखियो नि। सदनबाट जो सरकारबाट हट्दैमा पुरै अब मेरो सबै थोक गयो, सर्वोपरि नै गयो, मेरो केही छैन, जो संसदको दलको नेता पनि हस्तक्षेप गर्नु, तपाईँहरू नै लिनुहोस् भन्ने खालको यो तर्क। र यति मात्रै भनिरहेछु, एउटा सामान्य प्रधानमन्त्री भएको मान्छे पूर्व प्रधानमन्त्री भइसकेको हो नि, प्रधानमन्त्री त धेरैचोटि बन्नुभयो नि, तर सदनमा आफै झाँक्री आफै बोक्सी सिङ्गो महिलाहरूमाथि अपमान गरेको होइन। मेरो बुझाइ के, हुन त म त्यतिखेर थिएन, मेरो आफ्नै बाबुको उपचारमा म अब एक हप्तादेखि लागिरहेको छु, म सदनमा सायद बस्या भए म नियम आपत्ति पनि म जनाउन सक्थेँ होला सामने परेको भए। तर त्यस्तो खालको शब्दहरू तपाईँ शब्दबाट पनि मूल्याङ्कन गर्नु नि, शब्दबाट पनि समीक्षाको एउटा घडी बन्न, समीक्षाको एउटा विषय बन्न सक्छ कि, किनकि एउटा जिम्मेवार तहमा जे गरे पनि त पूर्व प्रधानमन्त्रीजी त हो, पूर्व प्रधानमन्त्रीजी हो।
3 पटक प्रधानमन्त्री हुनुभयो।
आज सामान्य केपी शर्मा ओलीजी हुँदाखेरि बेठिक, सबै थोक गलत गर्यो भन्ने खालको जुन नेगेटिभ थिङ्किङबाट अगाडि बढाइरहनु भएको छ नि र बढिरहनु भएको छ नि, त्यो नेगेटिभ थिङ्किङ कुन दिन अब 84तिर त अब देखाउँला पक्कै पनि। म घमण्ड गरेको होइन, तर काम गर्न दिन सक्नुपर्छ। म त के भन्नुपर्छ भने, के भन्छु भने अहिले सरकारलाई थायी रूपमा कम्तीमा 2 वर्ष कार्यकाल बाँडफाँड भन्दा पनि 2-2 वर्षमा हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी आउने कुरो छ। 2 वर्षपछि 2 वर्षसम्म कम्तीमा हाम्रो सामान्य प्रधानमन्त्री केपी ओलीजीको जुन एउटा देशलाई एउटा समृद्धि बनाउने, आम जनतालाई एउटा सुखी कहिले हुन्छ, जुन आफू खाइ नखाइ के दिनरात लागिरहनु भएको छ, बालुवाटारमा एकछिन चैन छैन, बेचैनी छ, बेचैनी अवस्थामा जुन एउटा जनतालाई कहिले म आफ्नो कार्यकालमा एउटा सुखीको अनुभूति दिलाउन पाऊँ, कहिलेसम्म यो देश समृद्ध भन्छ भने दिनरात लाग्ने मान्छेलाई सहयोग गर्नुपर्छ नि। तर उल्टै गाली गलोजको रूपबाट तपाईँ सदनबाट देख्नुभयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने उहाँको नियतमा एउटा खोट छ। त्यो खोट अनुसार मलाई लाग्छ कि उहाँको नियत अनुसार देशमा जुन खालको अनिर्णयको बन्दी बनाइराख्ने र आफू राज्य गर्ने जुन एउटा शैली छ त्यो शैली पुरा हुँदैन।
हिजोको कुरैलाई म अलिकति जान चाहन्छु। हिजो हिंसा शब्द योगेशजीले प्रयोग गरिसकेपछि माधव सापकोटाजी उठेर चाहिँ त्यसलाई प्रतिकार गर्नुभयो, देवेन्द्रजी उठ्नुभयो, त्यसपछि फेरि यताबाट फेरि रघुजी पन्तजी उठ्नुभयो, फेरि हेतराज पाण्डेजीले उताबाट प्रोटेक्ट गर्नुभयो, यसलाई रेकर्डबाट हटाउनुपर्छ भन्ने सम्मका कुराहरू उठे। यो हिंसा भन्ने शब्द प्रयोग नगरिदिएको भए हुन्थ्यो मेरा सचिवज्यूले भन्ने लागेको छैन?
होइन, मलाई किन लागेको छैन भने अहिलेको परिस्थिति देखाइदियो के, अहिलेको परिस्थिति बनाउने प्रचण्डजी नै हो नि, अहिलेको यो अवस्था ल्याउने प्रचण्डजी नै हो नि, जुन खालको अहिले अराजकको शैली ल्याउने प्रचण्डजी नै हो नि।
तर आजको परिवर्तनको जग त त्यही हो भनेर उसले त भनिरहेछ, तपाईँ पनि लड्नु भएको हिजो,
अहिलेको परिवर्तन होइन, परिवर्तनको सुन्नु नि, म पनि लडेर म आफै महसुस गरेँ होइन। म त्यत्रो वर्ष वर्षे नि 26-27 वर्ष हामी एउटा बाल्यकालदेखि नै एउटा पार्टीमा माओवादी पार्टी बुझ्दै गर्दाखेरि एउटा आँखा खुलेपछि माओवादी पार्टीमै लाग्नुपर्छ क्यारे भनेर माओवादी पार्टीमा लाग्यो र लागिसकेपछि अब केही न केही देशलाई एउटा आमूल परिवर्तनतिर केही न केही एउटा हरेक शिक्षा रोजगारी हरेक चिजतिर पनि एउटा पक्कै पनि देश समृद्धि जान्छ भनेर हामी लाग्या हो नि। तर अहिले चाहिँ साँच्चीकै भन्ने हो भने अराजक ल्याउनेमा प्रचण्डजीकै हात हो के, अराजक बनाउनेमा प्रचण्डजीकै हात हो। र म के भन्छु भने जहाँसम्म परिवर्तनको कुरा गर्नुभयो नि, गणतन्त्रको स्थापनादेखि संविधान जारीदेखि के माओवादी मात्रै सकेको हो त? माओवादी मात्रै एक्लै सक्दैन थियो नि, त्यसमा त हाम्रो एमाले पार्टीको पनि हात होला।
मेरो एजेन्डा हो भन्छ नि उसले।
होइन होइन, एजेन्डा मेरै, अब आफ्नो पार्टीको के भन्छ नि बढी माओवादीको तपाईँले हेरिरहनु भएको छ, अलि उग्र शैलीमा आइरहेछ कि हिजोको शैली अनुसार हामीले हो ठिक छ, हामी हिजो उग्र शैलीमा थियो, हिजो एउटा आन्दोलनमा थियो, त्यो छुट्टै खालको एउटा आन्दोलन थियो, त्यो आन्दोलन अनुसार हाम्रो व्यवहार स्वाभाविक रूपमा हुन सक्छ। तर अहिले त हामी एउटा शान्ति प्रक्रियामा आइसकेपछि हामी एउटा अनुशासित भएर सदनमा प्रस्तुत हुने, को बोल्दाखेरि को व्यक्तिले बोल्दाखेरि कस्तो प्रस्तुत भइरहेको छ त्यसको हेर्ने सुन्ने हामी धैर्य त गर्नु पर्यो नि। प्रचण्डजीले बोक्सी र झाँक्री भन्दाखेरि हामी धैर्य भएर हाम्रा सांसदहरू सुन्ने होइन, धैर्यता राख्ने, हरेक चिजमा पनि धैर्यता राखेका हुन्। तर हिजोको जो सदनमा ऊ भयो नि, ओहोरो दोहोरी भयो नि, यो चाहिँ म चाहिँ बिल्कुल ठिक मानेको छैन। र जहाँसम्म तपाईँले हिंसाको शब्द ल्याउनु भयो, हिंसात्मक हिसाबले त आन्दोलन थियो नि हिजोको हिसाबले, शब्दमा त थियो नि, तर हाम्रो उद्देश्य आफ्नो ठाउँमा पूर्ति गर्ने हिसाबले शिक्षा स्वास्थ्य रोजगारी मैले भनिसकेँ, तर व्यवहारिक हिसाबले हाम्रो उद्देश्य अलग फरक फरक थियो।
त्यो हिंसा नै थियो, त्यो हिंसा नै थियो त्यसो।
तर समीक्षाको घडी बढ्नुपर्छ। तर त्यो मलाई लाग्छ कि म यो भन्छु, हिजो जे योगेशजीले राख्नुभएको थियो ठिकै राखेको भने मैले त्यो हिसाबले
अब एउटा भनाइ छ नि, मन नपरेपछि सासै गनाउने। हिजो प्रचण्डजी डाइनामिक नेता भन्न पनि पछि पर्नु भएन, सँगै हुँदाखेरि नेपाली कङ्ग्रेसलाई प्रतिक्रियावादी भन्न पनि पछि पर्नु भएन। अहिले मन नपरेर अन्तै पुगेपछि समीकरण चेन्ज भएपछि अहिले फेरि अब त्यसलाई उछिट्टो काट्न पर्ने, यो किन नेपाली राजनीतिमा ज्वालाज्यू
होइन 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 होइन, यस्तो होइन कि कस्तो मलाई लाग्छ भने मन नपरेपछि अब हरेक चिज पनि गनाउन थाल्ने त्यो चाहिँ मेरो आदत होइन, मेरो व्यक्तिगत। तर अहिलेको होइन, एमालेको चरित्र पनि सायद एमालेको चरित्र भएको भए सायद म यहाँ हुँदैन थियो होला नि त।
एमालेको चरित्र त्यस्तो देखिया हो कि भने
एमालेको चरित्र भएको भए रियालिटी अहिलेको अवस्था जे गुज्रिरहेको हामी सबैजना गुज्रिरहेका छौँ। पत्रकार साथीहरू आफ्नै ठाउँमा पीडा हुनुहुन्छ, नेता साथीहरू आफ्नै ठाउँमा पीडित हुनुहुन्छ, विद्यार्थी युवा भाइहरू आफ्नै ठाउँमा पीडामा बसिरहनु भएको छ, महिला साथीहरू आफ्नै पीडामा, सबै आफ्नो सेक्टरमा हेर्नुहुन्छ भने कोही सन्तुष्टि छ त? सन्तुष्टि छैन नि। अब सन्तुष्टि ल्याउनको लागि त सबै नेताहरू एक ठाउँमा आउनु परेन। अब फलानाले सरकार चलाउँदैमा कसरी यसलाई उचाल्ने, पछार्ने, गिराउने खेल त गर्नु भएन नि। कम्तीमा काम गर्न दिनु पर्यो नि, वातावरण हेर्नु पर्यो, कस्तो काम गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ भने सपोर्ट गर्ने, खराब छ भने त्यसलाई हामीले एउटा सैद्धान्तिक रूपबाट छलफलको बहस बनाउने नि, बहस चलाउने नि। तर हामी चाहिँ एकैचोटि खैरी उ गर्ने, खोइरिने, त्यो चाहिँ
गलत ढङ्गले समीकरण बनाउनु हो भनेर त पहिल्यै दिन भनिदियो नि उहाँले, होइन?
अब यस्तो के, अब यस्तो के भ्रष्टहरूको, अब के भ्रष्टको कुरा गर्नुहुन्छ भने प्रचण्डजी चोखो हुनुहुन्छ?
तपाईँहरू भ्रष्टहरू जोगाउनको लागि भनेर रोस्टमबाटै भनिदिनु भयो उहाँले।
म प्रश्न गर्न चाहन्छु, प्रचण्डजी चोखो हुनुहुन्छ त? भ्रष्ट के पुरै दुध जस्तो नुहाएको हो त प्रचण्डजी?
उहाँको नि छ नि है, क्यान्टोनमेन्टको कुरा छ नि
यदि नुहाएको भए सायद म यो ठाउँमा हुँदैन थियो होला।
है,
उहाँ नुहाएको भए दुधबाट एकदम इमान्दार तरिकाले आफ्नो कमान्ड कन्ट्रोल एउटा देशलाई सही तरिकाले कमान्ड गरे भए सायद म यो अवस्थामा हुँदैन थियो होला, म यो ठाउँमा हुँदैन थियो होला, म माओवादीमै हुन्थ्यो।
माओवादीमै हुनुहुन्थ्यो।
उहाँलाई म ज्यान फालेर पनि अगाडि बढाउन सक्थ्यो होला। उहाँको लागि म लड्ने मान्छे पनि थिएँ। उहाँलाई जो कसैले गलत भन्दाखेरि म सहन नसक्ने मान्छे थिएँ। तर उहाँ उहाँ चाहिँ साँच्चीकै हरेक चिजबाट जुन खालको देशलाई अगाडि बढाउनुभन्दा पनि आफ्नै वरिपरिमा सीमित हुनुभयो के
गल्ती के के बुदामा भनिदिनुहोस् न प्रचण्डजीले। तपाईँ आज एमालेमा हुनुको तपाईँले भन्नुभयो नि म त्यहीँ हुन्थेँ, प्रचण्डजीले यो यो नगरे भए म त्यहीँ हुन्थेँ भन्नुहोस् त एकचोटि के के रहेछ?
होइन। अब कस्तो देखिन्छ भने
उहाँले क्यान्टोनमेन्ट घोटाला गर्नुभयो त्यो हो,
अब हरेक विषयहरू
त्यहाँदेखि नै हो।
पनि आउन सक्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो छानबिनको प्रक्रियामा अगाडि पक्कै पनि बढ्नुपर्छ।
18 अर्बको कुरा आइरहेछ नि त्यहाँ त, होइन?
छानबिनको प्रक्रिया बाबुराम भट्टराई पनि अलग हुने त्यही कारणले पनि हो। बाबुराम भट्टराईजी जस्तो एउटा बुद्धि भनौँ न बुद्धिजीवीको हिसाबले नेता मानिन्छ नि त, प्रधानमन्त्री हुँदाखेरि पनि अर्थमन्त्री हुँदाखेरि पनि त एउटा सक्सेस भएको थियो।
बुद्धिमान नेता मानिन्छ।
त्यतिखेर म स्वीकार्छु उहाँको नेतृत्वमा म आफै राज्यमन्त्री भएको थिएँ र त्यो मूल्याङ्कन पनि बढ्नुपर्छ के राम्रो काम गर्नेहरूको नेताहरूको। म एमाले पार्टी छु तर बाबुराम भट्टराई आज अलग हुनुहुन्छ, उहाँको काम कारबाहीको हिसाबले त राम्रै थियो, तर परिस्थिति अनुसार पिस पिसमा म प्रचण्डजीको यो गल्ती भन्दा पनि सर्लङ्गै देखिरहनु भएको छ नि,
समग्र त्यो 10 वर्षको त्यो द्वन्द्वलाई नै उहाँले चाहिँ नि खाल्डोमा हालिदिनु भयो। तपाईँको निष्कर्ष त्यही हो,
मेरो निष्कर्ष त्यही हो। मेरो निष्कर्ष पुरै स्वाहा बनाउनु भयो के, पुरै स्वाहा बनाउनु भयो।
स्वाही बनाइदिनु।
शहीदहरूको बालबच्चाहरूको अहिलेसम्म पाइ पाइ तपाईँले हेर्न सक्नुहुन्छ, तराई पहाड हिमालका जो युवा भाइहरूको अवस्था, शहीद परिवारहरूको अवस्था अहिले पनि त्यो हेर्दाखेरि, स्थिति हेर्दाखेरि रुन मन लाग्छ कि मलाई अहिले पनि, किनकि त्यत्रो वर्ष त म बसेर अवस्था हेरेको छु नि। तर जुन अवस्थाबाट हामी अगाडि बढ्नुपर्ने त्यो चाहिँ प्रचण्डजीमा साफै चिन्ता देखिएन कि, गम्भीरै देखिएन। खालि कताबाट उ गरौँ अनि आफ्नै परिवार रमाऊ जस्तो भयो।
सभामुखज्यूले पनि नियमापत्तिमा पनि खासै ध्यान दिनु भएन, छानबिन गर भनेर छोडिदिनु भयो भन्ने अर्को आरोप लागेको छ फेरि सभामुखज्यूलाई। के हो, तपाईँ के भन्नुहुन्छ
अब यस्तो के, अब सभामुखजी जो हाम्रो सम्मानीय सभामुखजी हुनुहुन्छ सबैको लागि हो के, एमाले पार्टीको लागि मात्रै सम्मानीय सभामुखजीको हिसाबले हामी अगाडि सारेको होइन। सबैको सहयोगबाट सम्मानीय सभामुखजी जो हाम्रो देवराज घिमिरेजी हुनुभएको छ र उहाँ जुन हिसाबले हिजो रुलिङ गर्नुभएको छ, मेरो बुझाइमा ठिकै गर्नुभएको छ। मैले बुझेअनुसार जुन खालको अहिले अवस्था छानबिन छलफलको एउटा विषय बन्छ, छलफलबाट समीक्षा एउटा होला भन्ने खालको भन्नुभएको छ, राम्रो कुरा गर्नुभएको छ, न खराब कुरा गर्नुभएको छैन।
त्यसमा? दायाँ बायाँ गरे जस्तो लागेन तपाईँलाई? ठिक छ। अर्को एउटा विषय उठिरहेको छ, सार्वजनिक लेखा समिति विपक्षी दललाई दिनुपर्ने र अब चाहिँ माओवादी केन्द्रले दाबी गरिरहेछ तपाईँहरूको दलको ऋषिकेशजी हुनुहुन्छ, नछोड्ने तपाईँहरू छोड्न परेदेखि उता राष्ट्रिय सभाको अध्यक्ष छोड्नु पर्यो, उपसभामुख छोड्नु पर्यो भनेर अडचन ल्याइरहनु भएको छ। यसो हेर्दा सरस्वती लेखा समिति विपक्षीलाई दिँदा हुने नि है।
अब यस्तो तपाईँले एकदम कुरा उठाउनुभयो यो विषयमा, लेखा समितिको विषयमा मलाई लाग्छ त्यो ठिक हो प्रतिपक्षीको हिसाबले, तर अहिले हामी एउटा कामको दौरानमा के अब भनौँ न सत्ता पक्षले या प्रतिपक्ष भन्दा पनि हाम्रो कामहरू रिजल्ट पनि निकाल्नु छ नि। अहिले चाहिँ हामीले लेखा समितिमा ठिक छ, परिस्थिति अनुसार त आवश्यक परेको ठाउँमा त छोड्नुपर्ने पनि हुन्छ, हामी नै समात्नुपर्छ भने हाम्रो मानसिकता एमाले पार्टीको मानसिकता पनि होइन के। सैद्धान्तिक रूपबाट पनि हामीले एउटा छलफलको माध्यम बनाएर, एउटा सहमतिको माध्यम बनाएर हामी निचोडमा पुगेर हामी एउटा छोडेर हामी अरूलाई दिन सक्नुपर्छ। त्यो खालको एउटा छलफल परिस्थिति अनुसार त्यो आउँछ आफै, त्यो उठाउनै पर्दैन के। त्यो विषयमा माओवादीले धेरै लेखा समिति ताक्नै हुँदैन के। रियल कुरो चाहिँ परिस्थिति अनुसार आवश्यक परेको बेलामा आफै आउँछ भने म त्यो
त्यही भएर त प्रचण्डजीले ल लिनुहोस् विपक्षी दलको नेता नै चाहिँदैन मलाई, तपाईँलाई लिनुहोस्, कसलाई लिने हो लिए हुन्छ, चाहिँदैन मलाई भने त्यही भएर हो।
होइन, त्यो चाहिँ उहाँको होइन, त्यो रिस चाहिँ के को रिस रहेछ भने प्रधानमन्त्रीबाट हटेकोमा रिस छ कि उहाँको रिस बाँकी नै छ अहिलेसम्म।
अहिलेसम्म रिस बाँकी नै छ भने
रिस राखेर पुरै अहिले
ओलीले धोका दियो भनेर त्यो रिस बाँकी नै रहेछ अझैसम्म प्रचण्डजीलाई।
राखेकै छ। त्यो प्रचण्ड प्रधानमन्त्रीबाट कुर्सीबाट हटाउनु नै ठुलो उहाँको मनमा पीडा परेको छ कि बोलीबाट थाहा पाउनुहुन्छ।
त्यो आक्रोश त्यही हो भन्ने तपाईँलाई लाग्छ?
त्यही आक्रोश हो, त्यही मैले त्यही
तपाईँले त बुझिया, नजिकबाट बुझिया तपाईँले आफ्नो नेता हिजो होइन,
होइन, त्यहीबाट मैले एकदम केलाएर बुझ्छु नि को नेता कस्तो के भन्ने विषयमा त म केलाएरै मैले सायद यत्रो वर्ष राजनीति गरेको कारणले जे होस् मान्छे पनि म राम्रोसँग अलिकति राम्रोसँग चिन्छु पनि को नेता कस्तो भने म एउटा विश्लेषणमै पर्छु के म।
चिन्नु भएको छ प्रचण्डजीलाई। हजुर। अब अर्को एउटा विषय छ जुन चाहिँ विद्युत प्राधिकरणले बक्यौता उठाउनु पर्ने कुरा, 22 अर्बको ठाउँमा 16 अर्ब कहाँ लगिस् भनेर अब एमाले फेरि अर्को उग्र निकाल्न थालेको छ फेरि। अब यो के हो, यो कुलमानलाई हटाउन खोज्यो भन्ने अर्को आरोप छ फेरि एमालेलाई। कुलमान फिटिक्कै मन नपर्ने फेरि एमाले र ओलीलाई फेरि किन यो के भइरहेछ यो?
अब कुलमानजीलाई भन्दा पनि यो राजनीतिक इस्यु बढी बनाइरहेको छ कि यो बढी उता बढाउने चढाउने खालको जुन खालको इस्युहरू छ नि, परिस्थिति अनुसार हामीले को मान्छेलाई ल्याउँदाखेरि जस्तो अब कार्यकाल पनि हुन्छ नि, एउटा मापदण्ड पनि बनेको हुन्छ कि यति कार्यकाल फलानाले चलाउने भन्ने कर्मचारीमा एउटा मापदण्ड पनि बनेको हुन्छ र हामी एउटा नीतिगत रूपबाट पनि जानुपर्ने हुन्छ। कैयौँ कुराहरू निर्णय गर्दाखेरि कसले गल्ती गर्यो भन्ने विषयमा गल्तीको सजाय त आफै भोग्छन्, राम्रो काम गर्नेहरूको राम्रै परिणाम आउला, ढिलो चाँडोमा धैर्य गर्नुपर्ने हुन्छ मेरो बुझाइ। किनकि गल्ती गर्दाखेरि गल्तीको माफ हुँदैन के, गल्ती गर्नेहरूको छुट पनि हुँदैन, मेरो बुझाइमा छुट पनि दिन हुँदैन, संरक्षण पनि गर्न हुँदैन, कुनै पनि नेताले संरक्षण गर्न हुँदैन र त्यो परिस्थिति अनुसार त्यो चाँडो ढिलोमा आइ नै सक्छ। राम्रो गर्नेको त्यही अनुसार चाँडो ढिलोमा मूल्याङ्कन आइ नै हाल्छन्, त्यो हिसाबले जानुपर्छ। जहाँसम्म लाग्छ अहिलेको परिस्थितिले जो विद्युतमा जुन खालको एउटा समस्या ठुलो दरार देखिएको अवस्था छ, यसलाई हटाउनको लागि पनि मलाई लाग्छ यसमा सबै दल सहमत हुनुपर्छ। राम्रो कामहरू हामी रिजल्ट ल्याउनलाई यसलाई कसरी एउटा यो समस्यालाई कसरी समाधान गर्ने त, हामी एक्लै एमाले पार्टीले मात्रै सकेर
राजनीति मुछ्यो भन्न खोज्नु भएको हो यसमा, यो विद्युत प्राधिकरणको यो जुन बक्यौता रकमलाई कुलमानको कुरालाई लिएर राजनीति मोल्न खोजियो होइन?
राजनीतिक यो राजनीतिक मुछ्न खोजिया हो नि, केही पात्रहरू देखिरहनु भएको छ नि, राजनीतिक हरेक चिजमा पनि राजनीतिक भइरहेछ कि, अनि कसरी काम गर्ने?
कुलमानजीले त पैसा उठाउने हो ठिकै भन्नुभएको छ, उहाँले बिल पठाउनु भएको छ, ल्याउ भन्नुभएको छ,
अहिलेसम्म गर्नुभएको छैन नि त। जुन खालको एउटा रफ्तारमा हुन्छ नि, एउटा कामको रफ्तार हुनुपर्छ कि अलिकति देश एउटा भनौँ न कुन अवस्थामा गइरहेको छ त्यसलाई कसरी एउटा देशलाई एउटा सम्हाल्ने ढङ्गले अलिकति
सक्नु भएन भन्ने निष्कर्ष हो एमालेको।
बेवारिसे ढङ्गले पनि हामी अगाडि जानुपर्छ। सक्नुहुन्न, सकेको छैन, खराब गरेको छैन, एउटा निष्कर्षमा मैले अघि पनि भनिसकेँ। प्रक्रिया अनुसार एउटा काम राम्रो गरेछ भने त्यही अनुसार आउँछ, गलत गरेछ भने प्रक्रिया अनुसार त्यही अनुसार आउँछ। तर म के भन्छु भने म के होइन, उग्र त अब उग्र बनाउने मान्छेहरू उग्र बनाइरहेको छ, तर यसमा धेरै उग्र तरिकाले जानु हुँदैन मेरो बुझाइमा।
यो कुराले उग्र भइरहेको छ नि, त्यही भएर
किनकि हामी एउटा देशलाई यदि सच्चा तरिकाले कमान्ड गर्ने हो भने हामी सबैजनाको एउटा यो समस्यामा, यो मुद्दामा हामी सबैजना सहमत भएर एक ठाउँ हुनुपर्छ।
एक ठाउँ हुनुपर्छ। तपाईँलाई एउटा सटिक प्रश्न है, 6 अर्ब उठाउने कि 22 अर्ब उठाउने त अब यो सरकारले
अब कस्तो छ भने त्यहाँको कति छ त्यो चाहिँ टोटली रेकर्ड हामी कहाँ राम्रोसँग रेकर्ड हामी मागिरहेछौँ। म पनि भर्खरै लेखा समितिको सदस्यमा आएको छु म, र त्यो अनुसारको रेकर्ड सत्य तथ्यमा पहिला हामी टेक्नुपर्छ। त्यो रेकर्डहरू कति रहेछ, 22 अरब रहेछ कि 6 अरब उठाउनु पर्ने रहेछ भन्ने विषयमा हामी चाहिँ एकदम सत्य तथ्य आधारमा हामी टेक्नुपर्छ र हामी चाहिँ फास्ट गतिमा उठाउनु पर्ने हुन्छ।
उठाउनुहुन्छ? त्यो यो सरकारले उठाउँछ, 22 रहेछ भने 22 उठाउँछ।
एकदम उठाउनु, एकदम सरकार लागि सरकार एकदम गम्भीरताको साथ यो मामिलामा यति गम्भीर भएर हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी नै लागिरहनु भएको छ।
प्रचण्डले 22बाट 6मा झारेको यो 16को केसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब सुन्नु नि, अब 16को केसको विषयमा मलाई लाग्छ त्यो अब 16 22बाट 16मा झारेको अब प्रचण्डजीले आफ्नो कुन हिसाबबाट राख्नुपर्छ, मलाई लाग्छ प्रचण्डजीको कुरा सत्यता लाग्छ तपाईँलाई?
त्यो लाग्दैन, तपाईँहरू हेर्नुहुन्छ।
मलाई त लागिरहेको छैन।
अन्तिममा समय सक्यो सटिकमा तपाईँ यसपटक मन्त्री नखाएको अरे हो, अफर गर्नुभएको थियो अरे ओलीजीले हो,
अब यस्तो छ, मैले के भने
म खान्न मन्त्री भन्नुभयो तपाईँले,
यस्तो छ, तपाईँले एकदम मलाई खुसीको कुरा गर्नुभयो। म चाहिँ कस्तो भयो भने अब पहिलोचोटि 13 दिन बन्यो, त्यसपछि 42 दिन बन्यो, अहिले 3 दिन कम 4 महिना बने। धेरैचोटि म नै अब जाँदाखेरि पनि राम्रो हुँदैन। र हाम्रो सामान्य प्रधानमन्त्री हुनुभन्दा अगाडि म बालकोटमा जाँदाखेरि मैले के भने भने यो सङ्घर्षै सङ्घर्ष रहेछ होइन, सङ्घर्ष भन्दा पनि अब म नै सधैँभरि जानु पनि मेरो ऊ पनि छैन र मागेर पनि अहिलेसम्म मेरो बनेको रेकर्ड छैन बुवा, बरु हजुर प्रधानमन्त्री बनिदिनुहोस्, म त्यसैमा खुसी हुन्छु। मैले यो शब्द भनेको मलाई अहिले पर्दैन, बरु अरू अरू व्यक्ति कसलाई समेटेर लानुहुन्छ लानु, तर हजुर प्रधानमन्त्री हुनु पर्यो, छिटो हुनु पर्यो। यो देशमा कम्तीमा एउटा समृद्ध बनाउने हिसाबले तपाईँको आवश्यकता पर्छ, अहिलेको आवश्यकता छ, त्यो अनुसारले हजुर आइदिनुपर्छ, यति भनेको।
हजुरले मन्त्री त्यागिदिनु भयो। हस्, आजको लागि समयको लागि धन्यवाद।
हस् त, धन्यवाद। हस् हस्।
दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।